बालेन शाह मात्रै नि यस्तो ब्रेन भएको मान्छे हो नि, जसलाई मात्रै डिजर्भिङ गर्छ एउटा पिएमको के। एकदम सच्चा सुपुत्र नेपालको, एकदम प्योर नेपालीको छोरा चाहिँ ऊ मात्रै हो कि, उसलाई मात्रै डिजर्भिङ गर्छ पिएमको लागि पनि। हरेक क्षेत्रमा जान्छ, हरेक आमसभामा बस्छ, यति राम्रो राम्रो पोइन्टको कुराहरू गरेको हुन्छ नि। त्यो ठाउँ अनुसारको त्यहाँको वातावरण, त्यहाँको मौलिक वेशभूषादेखि लिएर धर्म संस्कृतिदेखि लिएर हरेक संरचनाहरूको उसले एडभर्टिजमेन्ट गरिदिरहेको हुन्छ, जुन कुरा हामीलाई पनि, हामी नेपाली भएर नि हामीलाई केही पनि थाहा हुँदैन। हरेक जात जाति धर्मको उसले विस गरिदिरहेको हुन्छ, स्ट्याटस लेखिदिरहेको हुन्छ। त्यो हो नि त, सबैलाई समेटेर लानु सक्ने एकदम दक्ष, एकदम क्यापेबिलिटी हुने मान्छे चाहिँ बालेन नै हो कि। हरेक कुरामा एउटा लिडर हुनुको लागि एउटा पोजिसन, एउटा कुर्सीको मात्रै जरुरत होइन, एउटा संसद भवनको मात्रै, एउटा मन्त्री क्वार्टरको मात्रै जरुरत होइन कि। लडाउने भनेको एकदम सानो ढुङ्गाले हो कि, ठुलो ढुङ्गा त मान्छे परैबाट तर्केर हिँड्छ। उसले एकदम सानो सानो कुराहरू केलाएर होइन, त्यहाँको जनता कसरी खुसी हुन्छ, कसरी आवश्यकता चाहिँ के छ, सानो कुराबाट उसले उयो गर्छ कि। अब उसले भनिरहेछ त नि, कति कुराहरू अहिले हामीले प्रमिस गरेर 25 वर्षमा पनि बन्न नसक्ने कुराहरू हुन्छ, त्यो बेकारमा 5 वर्षमा बन्दै बन्दैन। त्यस्तो प्रमिसहरू गर्नु हुँदैन भनेर उसले भन्यो। त्यो एकदम सत्य कुरा हो कि सानो सानो कुराहरू चाहिँ पहिला उयो गर्नु पर्यो नि त। घाँस बाँसदेखि लिएर हरेक त्यो त्यहाँदेखि चाहिँ निकाल्ने हो कि कुराहरू चाहिँ। मलाई अब हामी नेपाली भएर पनि अब केही थाहा थिएन कि बडीमालिका भन्ने ठाउँ पनि नेपालमा हुँदो रहेछ भनेर बालेन शाहले गर्दा थाहा पाएको कि। गुगलमा सर्च गरेको त साँच्ची हुँदो रहेछ त। अनि रहेछ, सुदूरपश्चिमदेखि कति 2 घन्टा कि 4 घन्टा हिँडेर लाग्छ भन्छन् मेरो साथीहरूले त्यहाँ सोद्धा। यस्तो राम्रो ठाउँहरू रहेछ, हामीलाई के थाहा भुत्रो भएको, मलाई चाहिँ थाहा थिएन। अब यस्तो पर्फेक्ट पार्टी लाग्छ कि रासोपा चाहिँ एकदम पर्फेक्ट। इनकेस त के 100% पिएम अब मन्त्री चाहिँ भयो भने राजा बालेन शाह, उनीहरूलाई त त्यहाँको त्यो कार्यकर्ताहरू एक सा एक कोही किसी से कम नहीं के। अब हेर्नु, मन्त्री उयो भयो भने गृहमन्त्री बा के अरे गृहमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, खेलकुद मन्त्री, पर्यटन मन्त्री, उता जम्मै नै रेडी छ कि। एक सा एक फेरि पुरा क्वालिफाइडहरू हो कि होइन। यसो दिमाग लाउनु न, कति चाहिँ पर्फेक्ट पार्टी हो कि। फेरि सबै यङ जेनेरेसनहरू है, हामी जस्तो बुढाखाडा होइन, यङ जेनेरेसनको दिमाग पनि एकदम उयो हुन्छ नि त। अनि एकदम I feel so proud के अरे बालेन शाहलाई चुज गरेकोमा चाहिँ अनि सपोर्ट गरेकोमा चाहिँ क्या, जसले जेसुकै भने पनि हरेक क्षेत्रमा गएर यस्तो राम्रो ट्रान्सपरेन्ट कुराहरू गरिदिरहेको हुन्छ कि जे सोध्छ एकदम सटिक वेमा के एन्सर दिइराखेको हुन्छ कि। अरू नेताहरू जस्तो ए तपाईँहरूको सुकुम्बासीमा म के दिलाउँछु, के अरे धनी पूर्जा दिलाउँछु, तपाईँकोमा बाटो छैन बाटो ल्याइदिन्छु तुरुन्तै, पिच रोड छैन म कालो पत्रे बनाइदिन्छु, तपाईँको घर ऊ माथि भत्किनु आँटेको तर सम्ममा झारिदिन्छु, तपाईँको घर त ऊ डुबान रहेछ म माथि उचालेर सगरमाथामा लगिदिन्छु, ए तपाईँहरूको उसमा त गाउँ त यस्तो भिर परेको रहेछ त्यसलाई म तेर्सपा के अरे सम्म पारिदिन्छु भनेर फुस्रो आश्वासन दिएको छैन नि त। भनिरहेको छ 20 वर्षमा बन्न नसकेको बाटो 2 वर्ष त होइन, ए 2 वर्षमा बन्ने बाटो 20 वर्ष होइन, 1.5 वर्षमा चाहिँ बन्न पर्छ। जसरी घोडा टेकेर हुन्छ कि थुनेर हुन्छ कि कोचेर हुन्छ कि कसरी हुन्छ बन्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। कति राम्रो के, अनि त्यही हो नि हामीले खोजेको पनि। एकदमै बालेन शाहलाई चाहिँ बहुमतले जिताएर पिएम बनाउनु पर्छ। नेपालमा रहनुहुने सम्पूर्णलाई हामी एकदम अनलक्की चाहिँ म हो कि संसारकै अनलक्की अहिले फिल गर्दैछु बालेन शाहको लागि एक भोट दिनु नपाएर। तर मेरो परिवारलाई भनिरहेको छु, लाउनुहुन्छ, लगाउँछन्, अनि जस खुसी लाग्छ। त्यही भएर जय बालेन, जय देश, जय रासोपा।